फाइनली केटिएम ड्युक 200 2025 को नयाँ मोडल नेपालमा लन्च भइसक्यो र यसमा चाहिँ एकदमै राम्रो फिचर्सहरू पाउनुहुन्छ। यसमा चाहिँ first time TFT colourful futuristic display पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। सबै इन्फर्मेसन सो भइहाल्छ र 200 सिसीको सेगमेन्टमा one of the best display भन्नु पर्यो, किनभने यो चाहिँ 390 ड्युकको सेम डिस्प्ले यसमा पाउनुहुन्छ। सो फिचर्स पनि एकदमै राम्रो पाउनुहुन्छ र यसमा चाहिँ फर्स्ट टाइम यसको इन्जिन पनि चेन्ज भएको छ। सो पुरानो मोडलभन्दा यसमा अपडेट चाहिँ एकदमै धेरै र खतरा आएको छ र राम्रो अपडेट सँगसँगै यसको प्राइस पनि इन्क्रिज भएको छ। पुरानो मोडलभन्दा यसको जुन प्राइस छ, यो चाहिँ लगभग 30,000 जति इन्क्रिज भएको छ। सो भिडियो पुरै हेर्नुहोस्। यो बाइकको आज म डिटेल्समा हजुरलाई जानकारी दिनेछु। यसमा के कस्तो नयाँ फिचर्सहरू पाउनुहुन्छ, यसमा अपडेटहरू कतिको राम्रो पाउनुहुन्छ र यसको प्राइस कति छ, यो सबै आजको भिडियोमा हजुरलाई डिटेल्समै जानकारी दिनेछु। सो भिडियो पुरै हेर्नुहोस् र भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइकहरू लन्च भयो भने डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र 200 सिसीको सेगमेन्टमा proper naked sport street fighter bike हेर्नुहुन्छ भने यो बाइक तपाईँको लागि पर्फेक्ट हो, किनभने यो 200 सिसीको सेगमेन्टमा एकदमै प्रिमियम बाइक हो, जुन कि यो महँगो छ। बट यो बाइक अहिले पनि नेपालमा जति पनि 200 सिसीको पाइरहनु भएको छ, त्यो सबै बाइकभन्दा यो चाहिँ पावरफुल बाइक हो। सेगमेन्टमै बेस्ट पावर प्रड्युस गर्छ यसले। सो त्यसैले यो बाइक चाहिँ हल्का प्रिमियम छ र यसको प्राइस पनि प्रिमियम नै छ र यसमा पाउने फिचर्सहरू, यसमा पाउने जुन पार्ट्सहरू छ, यो पनि प्रिमियम नै छ, जुन कि लो क्वालिटीको यसमा पाउनुहुन्न। बिल्ड क्वालिटी चाहिँ सेगमेन्टमै बेस्ट पाउनुहुन्छ। सो त्यसैले यो बाइक चाहिँ हल्का महँगो पनि छ। र अब सबभन्दा पहिलो र ठुलो अपडेट चाहिँ यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा पाउनुहुन्छ। यसमा चाहिँ सेम ड्युक 390मा पाउने इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै ठुलो अपडेट हो। र यसको जुन स्विच कन्सोल छ, यो पनि अपडेट भइसकेछ र यो पनि सेम ड्युक 390मा पाउने स्विच कन्सोल यसमा पाउनुहुन्छ, जुन कि यहाँबाट चाहिँ मिटरलाई टगल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ फर्स्ट टाइम हजार्ड लाइट पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। योभन्दा अगाडि चाहिँ केटिएम ड्युक 292 हन्ड्रेडमा चाहिँ पाउनु हुन्थेन र यो ठुलो अपडेट हो। र यसमा चाहिँ एउटा अझ युनिक, जुन कि हेर्न सक्नुहुन्छ, यो चाहिँ हजार्ड लाइट सँगसँगै यो इमर्जेन्सीको बेला हाइवेमा एकदमै धेरै काम लाग्छ। नेपालमा चाहिँ एनएस 400मा आएको थियो र यो चाहिँ दोस्रो बाइक हो। प्राय ठुल्ठुलो बाइकमा हुन्छ, जुन कि स्विच बन्द गरिसके पनि यो जुन इन्डिकेटर छ, इमर्जेन्सीको बेला बलिरहन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो र युनिक फिचर्स छ। र यसमा चाहिँ 5 इन्चेसको ठुलो खाले टिएफटी कलरफुल डिस्प्ले पाउनुहुन्छ, जुन कि चाहिँ सेगमेन्ट बेस्ट हो। यो जतिको फ्युचरिस्टिक डिस्प्ले अरू कुनै 200 सिसीको बाइकमा चाहिँ पाउनुहुन्न, जुन कि हेर्न सक्नुहुन्छ। यसमा जति पनि फिचर्सहरू छ, त्यो सब युज गर्नमा चाहिँ एकदमै मजा आउँछ, जुन कि एकदमै फ्युचरिस्टिक लाग्छ। र यसमा चाहिँ अहिलेको जति पनि ट्रेन्डिङ फिचर छ 2025को, त्यो सबै यसमा पाउनुहुन्छ। यसमा turn by turn GPS navigation system पाउनुहुन्छ, यसमा ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ र ब्लुटुथ कनेक्टिभिटी फिचर्स चाहिँ एकदमै एक्स्ट्रा छ। यसमा टन्नै मल्टिपल्स अप्सनहरू पाउनुहुन्छ, जस्तो कि हेलमेटमा भएको ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ, मोबाइलबाट पनि कनेक्ट गर्न सक्नुहुन्छ, जुन कि यसमा चाहिँ भोइस असिस्ट पनि छ। जस्तो कि हेलमेटमा भएको ब्लुटुथलाई कनेक्ट गर्नुभयो भने यसमा जुन turn by turn GPS navigation system छ, यो युज गर्दै हुन्छ भने लेफ्ट जानु छ कि राइट जानु छ, त्यो चाहिँ भोइसबाटै गाइड गर्छ, जुन कि एकदमै राम्रो काम लाग्ने फिचर्स छ।
र यसमा चाहिँ मोड पनि पाउनुहुन्छ। यसमा सुपर मोटो भन्ने फिचर्स पाउनुहुन्छ, जुन कि यो चाहिँ केटिएमको आफ्नो के अरे यो फिचर्स हो। यसले के गर्छ भने यसको जुन रियरको एबिएस छ, यसलाई अफ र अन गर्न सकिन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो, किनभने प्राय हल्का स्टन्टहरूको लागि चाहिँ रियरको जुन एबिएस हुन्छ, त्यसलाई चाहिँ अफ गर्छ प्राय राइडर्सले। सो यसमा चाहिँ त्यो अप्सन पाउनुहुन्छ। आफ्नो के अरे राइडिङ अनुसारले यसको जुन रियरको एबिएस छ, यसलाई अफ र अन गर्न सकिन्छ। र बेसिक चाहिने इन्डिकेटरहरू सबै यहाँ माथि नै सो भइहाल्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ डिजिटलमा घडी पाउनुहुन्छ, लो फ्युल वार्निङ पाउनुहुन्छ, चेक इन्जिन लाइट पाउनुहुन्छ, एबिएसको लाइट पाउनुहुन्छ र साइड इन्डिकेटरको के अरे इन्डिकेटर पाउनुहुन्छ, न्युट्रलको इन्डिकेटर पाउनुहुन्छ। यो सबै यहाँ सो भइहाल्छ, जुन कि हेर्न सक्नुहुन्छ। र तल चाहिँ कुलेन्ट टेम्परेचर सो गरिदिन्छ, ब्याट्री लेभल सो गरिदिन्छ र यसमा चाहिँ डिस्टेन्स टु एम्प्टी सो गरिदिन्छ, जुन कि यो पनि राम्रो हो। र यसमा रियल टाइम जुन टाइम हुन्छ, यो पनि सेट गर्न सक्नुहुन्छ, जुन कि यो सबै खुद्रा इन्डिकेटरहरू पाउनुहुन्छ। यसमा सबै थोक पाउनुहुन्छ। र यसो फिचर्स युज गर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यहाँबाट टगल गर्नुभयो भने यसमा चाहिँ सबै बेसिक र युनिक फिचर्सहरू आउँछ, जस्तो कि कुलेन्ट भइहाल्यो। यसमा चाहिँ प्रपर बाइकमै देखाउँछ कुन फिचर्स अन गर्दाखेरि कहाँ काम गर्छ भनेर, जस्तो कि यो एबिएसहरू भइहाल्यो, हेर्न सक्नुहुन्छ। एबिएस पछाडिको अफ छ कि अन छ, यहाँ देखिन्छ। रेड छ भने अफ छ र अन गर्न सक्नुहुन्छ। अन गर्नुभयो भने प्रपर फ्रन्ट जस्तै यसमा पनि ग्रिन आउँछ, जुन कि यो सबै फ्युचरिस्टिक छ, हेर्नमा एकदमै राम्रो लाग्छ। र फिचर्स अन र अफ गर्नुभयो भने प्रपर गाडीमै देखाउँछ, जस्तो कि लो फ्युल वार्निङको जुन इन्डिकेटर हुन्छ, यो चाहिँ प्रपर के अरे ट्याङ्कमा देखिन्छ।
सो यसमा जुन फिचर्सहरू पाउनुहुन्छ, यो चाहिँ युनिक पाउनुहुन्छ र प्रपर कहाँ कहाँ कुन फिचर्स काम गर्छ त्यो सबै देखिन्छ, जुन कि एकदमै अपडेटेड छ र फ्युचरिस्टिक छ। यस्तो टाइपको हल्का यो बजेट जस्तो कि 200 सिसी, 250 सिसीको बाइकहरूमा चाहिँ पाउनुहुन्न। सो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ एकदमै अपडेटेड छ र यसमा distance to empty, real time mileage यो सबै फिचर्सहरू पाउनुहुन्छ। बाइकमा तेल भएअनुसार कहाँसम्म जान सक्छ र ट्याङ्कीमा तेल कति छ, त्यो अनुसारले रेन्ज कति पाउनुहुन्छ त्यो सो गरिदिन्छ। बाइक कुदाइरहेको बेला कतिको माइलेज पाइरहनु भएको छ त्यो पनि सो गरिदिन्छ, जुन कि यो सबै फिचर्सहरू पाउनुहुन्छ यसमा। र यसमा चाहिँ जुन turn by turn GPS navigation system छ त्यो मैले अघि नै भने, यसमा प्रपर सो गरिदिन्छ, जुन कि राम्रो फिचर छ र ब्लुटुथ अलरेडी छँदै नै छ। र अब लाइटिङ सेटअपको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ all LED reflector lighting setup पाउनुहुन्छ, जुन कि यसको फ्रन्टमा लाइटिङ सेटअपको डिजाइन पाउनुहुन्छ, डिजाइन पनि युनिक छ र यसमा चाहिँ लो बिम हाई बिम दुइटै रिफ्लेक्टरमै पाउनुहुन्छ। र यसको जुन डिआरएल्सको डिजाइन छ यो पनि युनिक छ र एकदमै ब्राइट छ। र यसको जुन मेन लाइटको डिजाइन छ यो चाहिँ हाम्रो पुरानो ड्युकमा पाउने सेम लाइटको डिजाइन यसमा पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो छ र यो चाहिँ ब्राइट पनि छ, जुन कि हेर्न सक्नुहुन्छ पावरफुल लाइटिङ सेटअप यसमा पाउनुहुन्छ र साइड इन्डिकेटर पनि एलइडीमै पाउनुहुन्छ। र यसमा चाहिँ 13.4 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ, जुन कि आइडियल हो, धेरै ठुलो पनि छैन र सानो पनि छैन। र यो चाहिँ E20 supported bike हो, जुन कि लेटेस्ट नै बाइक भन्नु पर्यो। यसको जुन इन्जिन चाहिँ यो चाहिँ नयाँ हो र यसमा चाहिँ प्रपर स्पोर्टीमा फ्युल ट्याङ्क पाउनुहुन्छ, राम्रो छ डिजाइन। र यसको फ्रन्टमा चाहिँ 43 mm को प्रिमियम क्वालिटीको अपसाइड डाउन फक्स पाउनुहुन्छ र यो चाहिँ सेम 390मा युज हुने सस्पेन्सन हो, जुन कि यो चाहिँ एकदमै राम्रो। रिफ्लेक्टर पनि पाउनुहुन्छ दुईतिरै। र यसमा चाहिँ डुअल टोनमा मडगार्ड पाउनुहुन्छ, जुन कि यो पनि प्रिमियम क्वालिटीको छ, हेर्नमा एकदमै राम्रो र प्रिमियम फिल दिन्छ। यसको फ्रन्टमा चाहिँ 300 mm को ठुलो खाले डिस्क पाउनुहुन्छ र यसमा चाहिँ ब्याब्रीको ब्रेक क्यालिपर पाउनुहुन्छ विथ 4 पिस्टन। नर्मली अरू बाइकमा चाहिँ डुअल पिस्टन हुन्छ, बट यसमा चाहिँ 4 पिस्टन पाउनुहुन्छ, जुन कि ब्रेकिङ सिस्टम चाहिँ टप नच नै छ। र यसमा चाहिँ डुअल च्यानल एबिएस स्ट्यान्डर्ड नै हो, बट यसमा सुपर मोटो एबिएस भन्ने फिचर्स पनि पाउनुहुन्छ, जुन कि रियरको के अरे एबिएसलाई चाहिँ बन्द गर्न सक्नुहुन्छ। र यसको फ्रन्टमा चाहिँ 110/70 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र यो चाहिँ रेडियल टायर हो। यसमा स्ट्यान्डर्ड नै डुअल रेडियल टायर पाउनुहुन्छ, जुन कि चाहिँ सेगमेन्ट बेस्ट नै भन्नु पर्यो। र यो चाहिँ एमआरएफ ब्रान्डको ट्युबलेस रेडियल टायर। र अब यसको इन्जिनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यो चाहिँ 2025 को लेटेस्ट इन्जिन हो। यो चाहिँ E20 supported engine हो र यसमा चाहिँ OBD2B sensor पनि पाउनुहुन्छ, जुन कि इन्जिन चाहिँ एकदमै अपडेटेड छ। र यसमा चाहिँ एक्ज्याक्ट 199.5 सिसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject engine पाउनुहुन्छ। र यो चाहिँ के अरे लिक्विड कुलिङ सिस्टमसँगै आउँछ, जुन कि हेर्न सक्नुहुन्छ एकदमै ठुलो र राम्रो रेडिएटर पनि पाउनुहुन्छ, जुन कि इन्जिनलाई एकदमै छिटो सेलाउनेछ। र यो चाहिँ 200 सिसीको सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ। यसले चाहिँ लगभग 25 पिएसको पावर प्रड्युस गर्छ र 19.3 एनएमको टर्क जेनेरेट गर्छ, जुन कि यस्तो 200 सिसीको सेगमेन्टमा हेर्नु पर्दाखेरि सबभन्दा बढी पावर फिगर यसमै पाउनुहुन्छ। र यसको रियरमा मल्टिपल एडजस्टेबल मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि यसलाई 10 चोटि डिफ्रेन्ट डिफ्रेन्ट हाइटमा चाहिँ यसलाई एडजस्ट गर्न सक्नुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो। र यसमा चाहिँ प्रपर एल्युमिनियम स्विङ आर्म पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ एकदमै बलियो हुन्छ र एक्सपेन्सिभ हुन्छ। र यसमा चाहिँ 230 mm को ठुलो खाले डिस्क पाउनुहुन्छ र यसमा पनि एबिएस पाउनुहुन्छ। र यसमा चाहिँ 150 बाई के अरे 60 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ एकदमै वाइड टायर पाउनुहुन्छ, जुन कि 200 सिसीको बाइकमा यतिको वाइड टायर अरू कुनै के अरे ब्रान्डको तर्फबाट देख्न सक्नुहुन्न। सो यसमा चाहिँ टायर सेटअप एकदमै किलर पाउनुहुन्छ र यो चाहिँ रेडियल टायर हो, जुन कि नर्मल टायरभन्दा यो एकदमै एक्सपेन्सिभ हुन्छ र क्वालिटी वाइज पनि बेस्ट हुन्छ। यसको जुन रियरको टेल लाइट छ यो पनि युनिक पाउनुहुन्छ र यो चाहिँ एलइडीमै पाउनुहुन्छ, जुन कि हेर्नुमा एकदमै राम्रो लागिरहेछ पछाडिबाट। सो बाइक चाहिँ एकदमै प्रिमियम छ र यसमा जुन फ्रेम पाउनुहुन्छ यो पनि टप नच नै छ। यसमा चाहिँ स्प्लिट स्टिल ट्रेलिस फ्रेम पाउनुहुन्छ, जुन कि बिल्ड क्वालिटी एकदमै युनिक छ र यो फ्रेम चाहिँ एकदमै बलियो हुन्छ, जुन कि हेर्न सक्नुहुन्छ डिजाइन पनि एकदमै युनिक छ, हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यसमा चाहिँ स्प्लिटमा सिट सेटअप पाउनुहुन्छ, जुन कि सिटको डिजाइन चाहिँ एकदमै स्पोर्टी छ, हेर्नमा एकदमै राम्रो लागिरहेछ। यसमा चाहिँ 13.4 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। र माइलेजको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट हुन त यो सेगमेन्टमा बेस्ट पावरफुल बाइक छ, तैपनि यस बाइकबाट चाहिँ लगभग 35 सम्मको माइलेज मजाले पाउनुहुन्छ, जुन कि एकदमै राम्रो छ माइलेज पावर फिगर अनुसारले। र यसको जुन सिटको हाइट छ, यो चाहिँ हल्का बढी पाउनुहुन्छ। 822 एमएमको सिटको हाइट पाउनुहुन्छ, जुन कि थोरै छ, थोरै बढी छ। नर्मली 5 फिट 5 इन्ची हाइट भएको मान्छेहरूलाई चाहिँ हल्का कम्फर्टेबल हुन्छ, बट त्यहाँभन्दा कम हाइट छ भने हल्का अप्ठ्यारो नै हुन्छ, किनभने खुट्टा नै पुग्दैन भुइँमा। र यसको जुन ग्राउन्ड क्लियरेन्स छ, यो चाहिँ 165 एमएमकै पाउनुहुन्छ, जुन कि आइडियल नै हो। धेरै पनि छैन र थोरै पनि छैन। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यो बाइक चाहिँ सेगमेन्टमै पावरफुल छ र यो बाइकबाट लगभग 140देखि लिएर 145सम्मको टप स्पिड मजाले पाउनुहुन्छ, जुन कि टप स्पिड पनि राम्रो छ। र एरोडाइनामिक डिजाइन राम्रो भएकोले गर्दाखेरि चाहिँ यसबाट त्यतिसम्मको टप स्पिड मजाले पाउनुहुन्छ। र अब यसको वेटको कुरो गर्नु पर्दाखेरि यो बाइक चाहिँ सेगमेन्टमा हल्का हेभी नै छ। यसको जुन कर्ब वेट छ, यो चाहिँ एक सय लगभग 49 केजी जतिको पाउनुहुन्छ, जुन कि यसो हेर्नु पर्दाखेरि थोरै हेभी छ, बट यसमा जुन बिल्ड क्वालिटी छ, यो चाहिँ बेस्ट पाउनुहुन्छ, जसले गर्दाखेरि यो चाहिँ हल्का हेभी नै हुन्छ। र यसमा चाहिँ साइड स्ट्यान्ड, सेन्टर स्ट्यान्ड दुइटै पाउनुहुन्छ। यसमा साइड स्ट्यान्ड कट अफ sensor पनि पाउनुहुन्छ, जुन कि बाइक स्ट्यान्डमा छ भने बाइक गुड्दैन। गियर लाउन बित्तिकै बाइक तुरन्तै बन्द हुन्छ, जुन कि यो फिचर्स राम्रो छ। र अब प्राइसको कुरो गर्नु पर्दाखेरि यति धेरै र राम्रो अपडेट दिएर डेफिनेटली यसको प्राइस चाहिँ इन्क्रिज हुने नै छ। सो जुन पुरानो मोडल छ, त्योभन्दा चाहिँ झन्डै यो 30,000 जति महँगो भएको छ। र यसको प्राइस अहिले चाहिँ लगभग 5,99,900 जतिमा लन्च गरेको छ, जुन कि हेर्न सक्नुहुन्छ। प्राइस चाहिँ बढेकै छ, बट यसमा चाहिँ डिस्काउन्टहरू पनि पाउनु चाहिँ, त्यो चाहिँ डिस्काउन्ट र अफरहरूको बारेमा चाहिँ खासै केही जानकारी दिएको छैन ब्रान्डले। सो सोरुम नै गएर बुझ्न सक्नुहुन्छ। बट यो चाहिँ अफिसियल प्राइस चाहिँ यसको लगभग 5,99,900 जति छ। लगभग 6 लाख नै भन्नु पर्यो। 6 लाखमा 100 रुपियाँ जति कम छ र 6 लाखमा यो हल्का एक्सपेन्सिभ नै छ, बट यो प्रिमियम सेगमेन्टको बाइक हो 200 सिसीको सेगमेन्टमा। सो त्यसैले यो महँगो छ। सो यो बाइक कस्तो लाग्यो, यसमा आउने अपडेट, यसमा पाउने फिचर्सहरू कस्तो लाग्यो, प्लिज तल कमेन्टमा चाहिँ आफ्नो राय राख्नुहोस् होला। यसको प्राइसहरूको बारेमा पनि केही भन्न चाहनुहुन्छ भने तल कमेन्टमा चाहिँ भन्नुहोस् होला, किनभने यसको जुन प्राइस छ, 200 सिसीको सेगमेन्टमा एकदमै एक्सपेन्सिभ छ। बट यो बाइक प्राइसलाई साइड गरिदियो भने यो बाइक 200 सिसीको सेगमेन्टमा one of the best bike हो। र यसमा प्रायः फिचर्सहरू, जुन पार्ट्सहरू जुन पाउनुहुन्छ, यो चाहिँ सेगमेन्ट बेस्ट नै पाउनुहुन्छ। यतिको राम्रो र प्रिमियम क्वालिटीको अरू कुनै 200 सिसीको बाइकमा पाउनुहुन्न। सो त्यसैले यो बाइक चाहिँ एक्सपेन्सिभ छ। यो बाइक सम्बन्धी कुनै पनि केही पनि सुझाव छ भने तल कमेन्टमा चाहिँ राख्नुहोस् होला। र केटिएम बाइक कसको फेभरेट हो र अहिले प्रेजेन्टमा चाहिँ केटिएमको कुन कुन मोडल चलाइरहनु भएको छ, कमेन्टमा चाहिँ त्यो बाइकको नाम लेख्नुहोस् होला। हस्, आजलाई यति नै। बाइक या भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै या कुनै पनि बाइकहरू लन्च हुन बित्तिकै बाइकको डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस्, आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।